गुड मर्निङ, नमस्कार सम्पूर्ण साथीहरूमा। म चाहिँ यो विद्युत प्राधिकरणलाई केही भन्न चाहन्छु है। यो चाहिँ देखिरहनु भएको छ, जम्मा दुईटा तार मात्रै कुदाइएको छ। यो चाहिँ बराहक्षेत्र नगरपालिका 7 हनुमान झोडाको लाइन हो है। एकदमै भोल्टेज कम आउँछ, किन भन्दाखेरि यो 5 वर्ष अगाडिको कुरा होइन, 20 वर्ष अगाडिको कुरा होइन, निकै वर्ष अगाडि पहिला यो तार बिछाइएको हो। जम्मा दुईटा तार छ है। पहिला अब 200-400 मात्रै घर थिए, पुग्थ्यो। अहिले अब विद्युतको युजर धेरै भइसक्नुभयो र अहिले भोल्टेज पुग्दैन है। र यस विषयमा प्राधिकरण पनि नगएको होइन, धेरैचोटि गइसकेका छन् होइन। हेर्नु त यो, अनि यति धेरै युजर छ र विद्युत प्राधिकरणलाई त हामीले पैसा तिर्छौँ, प्राधिकरणले त खोजेर हिँड्नुपर्ने हो, खोजेर हिँड्नुपर्ने के कुन ठाउँमा भोल्टेज कम छ, कहाँ भोल्टेज बढाउनु पर्ने छ, कहाँ तार पुगेको छैन भन्ने यस्ता कुराहरूमा त प्राधिकरण आफै लाग्नुपर्ने हो क्या। जब तलब भत्ता खाएर बसेका छन् र त्यसमा पनि अझै तार चुट्ट्यो भने तपाईँलाई 800 रुपियाँ लिन्छ, एमसिबी फेर्नु पऱ्यो भने पैसा लिन्छ, मिटर फेर्नु पऱ्यो भने पैसा लिन्छ। हेर्नुहोस् त, यस्तो छ क्या हाम्रो देशमा चाहिँ। यो सबै कमाउने चाहिँ उर्जा मन्त्रालय होला होइन त। अब देशको सबभन्दा धेरै मन्त्रालय फाइदा भनेकै ऊर्जा होला, किनभने हामी हरेक महिना बिल तिर्छौँ र बिलमा पनि 20, 50, 75, 100, 150 हेरी हेरी एक्स्ट्रा तिरिराखेको हुन्छौँ कि त्यहाँ के चार्ज भनेर लिएको हुन्छ है। र आफै खोजेर आउनुपर्ने हो कहाँ भोल्टेज कम छ, कहाँ के छ भनेर। तर कैयौँचोटि प्राधिकरण जाँदा पनि सुनवाई हुँदैन है। अब उनीहरूको आफ्नै कानुन, आफ्नै नियम छ, आफ्नै तरिकाले चल्नुहुन्छ उहाँहरू चाहिँ। र आज चाहिँ मैले भिडियो नै बनाएर हालिदिएँ है। यस्तो खाले समस्या चाहिँ धेरै ठाउँमा पनि होला होइन। प्राधिकरणले तलब भत्ता खुवाउने कर्मचारी छ, कर्मचारीलाई गाउँ घुमाउँदा भइगयो नि।